साथीहरू नमस्कार। चलचित्र पुजार सार्की आफ्नो करियरको महत्त्वपूर्ण चलचित्र हुने भन्दै पलले प्रहरीसँग मुठभेड भइरहेको दुईवटा तस्बिरहरू सार्वजनिक गरेका छन्। उनले मङ्गलबार आफ्नो फेसबुकमा सार्वजनिक तस्बिरहरूमा प्रहरीले उनलाई पक्राउ गर्न खोजिरहेको देखिएको, साथै उनी वृद्ध अवस्थामा पुगेको पनि देखिएको छ। पुजार सार्कीको गीत र ट्रेलरहरूमा अहिलेसम्मकै फरक भूमिकामा देखिएका कारण उनको निकै चर्चा भइरहेको बेला उनले यी दुई तस्बिरहरू सार्वजनिक गरेपछि दर्शकहरूमाझ उनको भूमिकाबारे अझ कौतूहलता थपिएको छ। यो तस्बिरहरूबाट पुजार सार्कीमा उनी समाजमा विद्यमान छुवाछुत विरुद्ध लड्ने एक अभियन्ताको रूपमा रहेको भन्ने अनुमान गर्न सकिन्छ। पलको उक्त तस्बिरलाई उनका समर्थकहरूले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। तस्बिरहरू सार्वजनिक गर्दै पलले लेखेका छन्, चलचित्र पुजार सार्की रिलिज हुन अब मात्र 2 दिन बाँकी छ। मेरो करियरमा महत्त्वपूर्ण चलचित्र पुजार सार्की साबित हुनेमा म ढुक्क छु। मैले केही दिन अगाडि पनि भनेको थिएँ कि म अर्को चलचित्र रामायणको छायाङ्कनका कारण पुजार सार्कीको प्रचारमा प्रत्यक्ष सहभागी हुन सकेको छैन। मेरो भूमिका र प्रचारको सहभागिताका विषयमा मेरो शुभेच्छुकहरूले देखाउनु भएको चासो र चिन्ताप्रति नतमस्तक छु। थुप्रै सञ्चार माध्यमहरूमा पनि मेरो खोजी भइरहेको खबर पाइरहेको छु। चाहेर पनि मैले प्रत्यक्ष रूपमा यहाँहरूको अगाडि उपस्थित हुन सकेको छैन। मेरो यो बाध्यतालाई यहाँहरूले बुझिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। उनले लेखेका छन्, आज मैले पुजार सार्कीमा मेरो अभिनयबाट यो तस्बिर सार्वजनिक गरेको छु। यो तस्बिरबाट तपाईँले मेरो भूमिका कति गहन र अर्थपूर्ण छ भनेर पक्कै अनुमान लगाउन सक्नुहुनेछ। यसअघि पनि तपाईँले मेरो चरित्र चित्रण हुने तस्बिरहरूलाई नै लिएर देखाउनु भएको प्रेम अतुलनीय छ। उनले जेठ 10 गते यही बिहिबार बुद्ध जयन्तीको दिनदेखि हल हलमा नै भेटौँ है भन्दै दर्शकहरूलाई आह्वान गरेका छन्। अन्त्यमा पलले आफूलाई पुजार सार्कीको पात्र मेघराज खत्रीको रूपमा पनि चिनाएका छन्। किङडम नेटवर्कको ब्यानरमा बनेको चलचित्र पुजार सार्की यही जेठ 10 गतेबाट विश्वव्यापी रूपमा एकसाथ रिलिज हुँदैछ। चलचित्रमा अन्तर्जातीय प्रेमबाट सृजना हुने सामाजिक र पारिवारिक समस्याहरूलाई उजागर गरिएको छ। चलचित्रमा चक्लेटी सुपरस्टार नायक आर्यन सिग्देल, हालका दुई सुपरस्टार अभिनेताहरू प्रदीप खड्का र पल शाहको एकसाथ अभिनय रहेको छ। चलचित्रमा विकास सुवेदीको लेखन रहेको छ भने प्रसाद क्लासिक, नोभेम्बर रेन जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतले निर्देशन गरेका छन्। चलचित्रमा हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। अभिनेत्रीहरू अञ्जना बराइली र परीक्षा लिम्बूलाई ग्रामीण परिवेशका युवतीहरूको भूमिकामा प्रस्तुत गरिएको छ। चलचित्रमा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमन पराजुली, राजेश विसुराल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। हजुर साथीहरू, पुजार सार्की हेर्नको लागि तपाईँ कतिको आतुर हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।